नमस्कार सबैलाई। अहिले हामी यो विशंखुनारायण मन्दिरमा आइपुगेका छौँ। यहाँ चाहिँ निकै नै मनोरम गुफाको साथसाथै एउटा चाहिँ ठुलो मन्दिर पनि रहेको छ। आउनुहोला सबैले चाहिँ एकचोटि हेरौँ।
नमस्ते, म केदार सञ्जेल। म पनि यहाँ नयाँ आएको छु विशंखुनारायण मन्दिर रूपक घिमिरेको साथमा आएको छु। अब घुमौँ के हुन्छ, हेर्दै जानु होला भिडियो। हस्,
यो जुन विशंखुनारायण मन्दिर छ यसमा हामीले देख्न सक्छौँ विभिन्न ढुङ्गाको चाहिँ कलात्मक मूर्तिहरू छ।
मूर्तिहरू
अहिले हामी लगभग यो गुफाको प्रवेशद्वारमा आइपुगेका छौँ। हामी अहिले यो विशंखुनारायण मन्दिरको गुफाको प्रवेशद्वारमा जानको लागि हिँडिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गुफा छिर्ने बाटो यहाँबाट रहेको छ। निकै नै साँघुरो देखिएको छ, तापनि हामी चाहिँ छिर्ने प्रयास गरिरहेका छौँ। यहाँ एउटा किंवदन्ती भनाइरहेछ, पापी मान्छे चाहिँ यो गुफाबाट छिर्न सक्दैन रे, पापी नभएको मान्छे मात्र छिर्न सक्छ रे भन्ने एउटा चाहिँ बुझ्यो।
धेरै साँघुरो रहेछ गुफाको बाटो चाहिँ।
बाटो निकै नै साँघुरो लाग्यो मलाई पनि चाहिँ। हामी त पातलो भएर मात्रै हो, मोटो मान्छे छिर्न सक्ने रहेछ। केदार सञ्जयजी छिर्ने कोसिस गरिरहनु भएको छ। गुफाको मुख्य छेडै यहाँनिर रहेछ। पापी मान्छे यहाँ छिर्न सक्दैन अरे।
तर म चाहिँ पापी रहन्छ है, सर्लक्कै छिरे।
केदार सञ्जयज्यू छिरिसक्नु भएको छ। अब मेरो पालो छ।
रूपक घिमिरे चाहिँ अब यो गुफाबाट बाहिर निस्किने कोसिस गर्दै हुनुहुन्छ। हेरौँ, पापी मान्छे छिर्दैन रे। अब रूपक घिमिरेले चाहिँ पाप गर्नु भएको रहेछ कि रहेनछ?
निकै नै गाह्रो छ, निकै नै गाह्रो लाग्यो मलाई, तर म छिर्न चाहिँ छिरेँ, छिर्न चाहिँ छिरेँ।
हजुर, अलिअलि पाप गरेको थिएँ कि क्या?
ल यो निकै नै साँघुरो चाहिँ यो जुन प्रवेशद्वार छ गुफाको, यहाँबाट जो पाए त्यही छिर्न सक्दैन अरे।
वाउ, ए धेरै सानो यहाँ,
म चाहिँ छिर्न सफल भएँ। ल यहाँ अब घन्टी पनि बजाउँ।
धेरै रमाइलो रहेछ है यो मन्दिर,
छिर्न ल म पापी रहेछु भन्ने कुरा आज प्रमाणित भयो। यो गुफाबाट छिर्न सकेँ, म निस्किन सकेँ।
प्रमाणित भयो। यहाँ धेरै राम्रो मन्दिर रहेछ, रमाइलो रहेछ।
मन्दिर यता छ, मन्दिर यता रहेछ।
ए मन्दिर चाहिँ यता रहेछ, मैले उल्टो देखाइछु।
गुफाको एकचोटि यो लास्टमा हेरौँ अनि सकौँ।
हुँदैन, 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 झन् राम्रो हुन्छ, हुँदैन,
विशंखु नारायण।
झन् राम्रो हुन्छ। त्यो हेर्दै कस्तो राम्रो हुन्छ। बाटो चाहिँ 36 3600 ठिक हो। बाहिर किन्ने खालको डिजाइन भने नि फेरि राम्रो छ। बोल्दैछु, हेलो।